डर त छ, डर त छ, डर त लाग्छ नि। म कस्तो भने प्रेसर बढाउने भन्दा पनि मन दुख्ने टाइपको मान्छे हो भनेको मनमा लाग्छ। चलचित्र भनेको कुनै पनि सिर्जना भनेको चाहिँ ठ्याक्कै त्यही समयकै हुनुपर्छ भन्ने चाहिँ होइन, होइन।
त्यो पनि छ।
कुनै पनि सर्जकले कुनै पनि समयमा मान्छेलाई लिएर जान सक्छ। हामीले पृथ्वीनारायण शाहको कथालाई नबनाउने हो किन भन्नु न। कथा त सिर्जना भन्ने कुरा त सृजनशीलता त तपाईँले आजभन्दा ल मलाई चाहिँ तपाईँको यो काठमाडौँ, हामी काठमाडौँको पानी काटेर होइन मञ्जुश्रीले चाहिँ काठमाडौँ बनाउनु भयो भन्ने सुन्दाखेरि पहिलोपटक मैले काठमाडौँको बारेमा पढ्दाखेरि चाहिँ मलाई कस्तो रोचक लागेको थियो कि जातीय विभेद पनि छैन, ए गरिबी पनि हटिसक्यो, सबै विकास भइसक्यो होइन, सबै कुरा ठिकठाक भइसक्यो भने जस्तो लाग्छ होइन। त्यो सबै कुरा ठिकठाक भइसकेको छैन। मेरो उद्देश्य चाहिँ घरिघरि जात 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 भनेर चाहिँ जातलाई प्रश्रय दिनु होइन। मैले जातको कुरा गरेकै छैन। एउटा संवाद, एउटा सङ्गीत अनि एउटा समाज, अथवा समाजलाई सङ्गीत र संवाद मार्फत मैले देखाएको छु बसन्तमा चाहिँ। नेताले त जनतालाई गाली गर्ने होइन कि, जहिले पनि जनताले नै नेतालाई प्रश्न गर्ने हो, सचेत गराउने हो। यदि नेताहरूले अथवा सरकारले, राज्य व्यवस्थाले चाहिँ आफ्नो जनतालाई सुसूचित गर्न सक्दैन, उनीहरूलाई स्थिर राख्न सक्दैन, उनीहरूलाई अराजकता बनाइरहेको छ भने त त्यसको दोष त त्यो समयको सरकारलाई जान्छ नि त। चोर बन्नुको पनि कारण हुन्छ कि। एउटा फिलोसोफरले के भन्नुभएको छ भने मान्छे त्यसै चोर हुँदैन कि, त्यो चोर बन्नमा चाहिँ समाजको पनि भूमिका हुन्छ, त्यो समयको पनि भूमिका हुन्छ, त्यो राज्य व्यवस्थाको पनि भूमिका हुन्छ। अहिलेको यो विवाद चाहिँ मेरो व्यक्तिगत कारणले अथवा मेरो व्यक्तिगत व्यवहारले अथवा मेरो व्यक्तिगत समय परिस्थितिले चाहिँ व्यक्तिगत संयोगहरूले आएको गाली हो होइन। व्यक्तिगत रूपमा चाहिँ अलि म अलि कमजोर मान्छे हो, मेरो संवेदनाहरू चाहिँ अलिक कमजोर छ, संवेदनशील मान्छे हो म चाहिँ, अलि भावुक मान्छे हो म। यो विवादहरू यस्तोहरू इन्जोय गर्न सक्दिनँ।
प्रेसर छ होला है
ठिक छ, मेरो एकदम ब्यालेन्स नै छ प्रेसर।
120/80।
एकदम मैले लास्ट टाइम चेक गराएको थिएँ, एकदम मिनिमम स्ट्यान्डर्डमै छ।
कस्तो बेला चाहिँ प्रेसर बढ्छ तपाईँको?
तपाईँहरूको रिपोर्टहरू हेर्दा कहिलेकाहीँ
प्रेसर बढाउने रिपोर्ट आउँछ र त्यस्तो?
होइन, त्यस्तो बढ्दैन। म अलिकति काम नै मान्छे हो। अब म कस्तो भने प्रेसर बढाउने भन्दा पनि मन दुख्ने टाइपको मान्छे हो भनेको मनमा लाग्छ, प्रेसरमा अथवा दिमागमा भन्दा पनि कतिपय कुराहरूले यदि कुनै पनि कुराहरू आफ्नो कन्ट्रोलमा भएन, आफूले त्यो कुरालाई चाहिँ सम्हाल्न सकिएन अथवा आफ्नो कन्ट्रोलभन्दा बाहिर गइदियो र मान्छेहरूले आफ्नो बारेमा अलिकति गलत बुझिरहेका छन् जस्तो लाग्यो भने चाहिँ अलिकति नरमाइलो लाग्छ। एकदम प्रेसर चाहिँ बढाएको छैन अहिलेसम्म,
तपाईँ लो प्रेसरवाला हो कि हाई प्रेसरवाला हो कि ठिक छ
अलिकति लो छ प्रेसर चाहिँ। तपाईँले सिरियसली प्रेसरकै कुरा गर्नुहुन्छ भने चाहिँ प्रेसर लो, अलिकति थोरै लो छ, तर त्यो एकदम असर गर्ने खालको छैन, एकदमै स्ट्यान्डर्ड लेभलकै प्रेसर छ।
प्रेसर?
अनि अरू जीवनमा चाहिँ कस्तो खालको नेचरकै हिसाबले पनि देखिन्छ होला। म त्यस्तो हाई प्रेसरवाला मान्छे होइन, म एकदमै नर्मल काम मान्छे हो।
बसन्त भन्दा पनि समग्रमा फिल्म बनाउन प्रकाश सपुतले हतार गर्नु जस्तो लाग्छ कि ठिक्क टाइममा आए जस्तो लाग्छ कि अलि ढिलो आए जस्तो लाग्छ अहिले तपाईँलाई?
यस्तो छ विजय सर, जस्तो अरू अरू प्राविधिक कुराहरूले, तयारीका कुराहरूले चाहिँ मैले अहिले म्युजिकबाट जुन किसिमको व्यस्तता छ मेरो होइन, म एकदमै रसमा नै काम गरेँ होइन, भनेको अलिकति समय लिएर गर्न चाहिरहेको थिएँ, तर सङ्गीतबाट जुन किसिमको अवसरहरू देश विदेशमा कार्यक्रमहरू पाइरहेको थिएँ, कामहरू पाइरहेको थिएँ, त्यो कामलाई पनि छोड्न मन नलाग्ने अथवा छोड्न नपाए हुन्थ्यो जस्तो लाग्ने, अनि यो कथा पनि भन्नुपर्ने, चलचित्र पनि बनाउन मन लागेको, त्यो दुईवटा रहर चाहिँ एकैचोटि भएको भएर थोरै थोरै प्रेसर चाहिँ भयो, हतार जस्तो चाहिँ भयो। तर मैले अहिले यो कथा नभनेको भए चाहिँ फेरि मलाई अलिक मजा आउँदैन थियो होला, किनभने मलाई कि कथा एकदमै पुरानो लाग्थ्यो आफूलाई होइन, किनभने मैले लामो समयदेखि लेखिरहेको थिएँ यो कथा अथवा यो स्क्रिप्ट भनौँ न यो। अनि त्यसपछि अलिक पछाडि गएको भए चाहिँ फेरि मलाई कि मैले अर्को कथामा चलचित्र बनाउनु पर्थ्यो होइन, कि चाहिँ मलाई पुरानो लाग्थ्यो। त्यही भएर म आफूले हेर्दाखेरि चाहिँ मैले त्यस्तो हतार गरेँ जस्तो चाहिँ लाग्दैन, तर एउटा प्राविधिक रूपमा एउटा सर्जकलाई चाहिँ ओहो अझै यो तयारी गर्न पाएको भए, अझ यसलाई यसरी गर्नु पाएको भए भन्ने खालको अनुभूति चाहिँ हुन्छ।
यो 62-63 कथा होइन, त्यो 62-63 कथा करिबन 20 वर्षपछि तपाईँले भन्दै हुनुहुन्छ, त्यो आवश्यकता किन थियो अहिले?
हजुर।
होइन, त्यस्तो एकदमै आवश्यकता भएर भन्ने भन्दा पनि जस्तो चलचित्र भनेको कुनै पनि सिर्जना भनेको चाहिँ ठ्याक्कै त्यही समयकै हुनुपर्छ भन्ने चाहिँ होइन, होइन?
त्यो पनि छ।
कुनै पनि सर्जकले कुनै पनि समयमा मान्छेलाई लिएर जान सक्छ। अझ त्यो समयमा त मान्छे त्यही नै समय बाँचिरहेको हुन्छ नि त। अझ म त एउटा सर्जकले चाहिँ जस्तो तपाईँलाई अहिले हामी 81-82 बाँचिरहेका छौँ, 81-82को मान्छेलाई चाहिँ 60-62मा लिएर जानु त अझ चुनौतीपूर्ण हो नि त, अझ रचनात्मक हो नि त, एक हिसाबले अझै सृजनशीलता हो नि त।
त्यो फ्रेममा।
त्यो चाहिँ अझै मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब आवश्यकता भएर भन्दा पनि दुईवटा कुरा, सायद मैले त्यो समयको कथा टिपेँ र त्यो कथालाई नै मैले इमान्दार साथ भन्न सक्छु, अलि नजिकबाट भन्न सक्छु, अलि वास्तविक देखाउन सक्छु भन्ने आत्मविश्वास भयो एउटा चाहिँ। अनि अर्को चाहिँ सायद प्राविधिक रूपमा अरू अरू हिसाबले चाहिँ यो समयमा त्यो समयको कथा भन्दाखेरि चाहिँ अझै मजा आउँछ होला, किनभने त्यहाँमा अहिले त प्राविधिक रूपमा पनि हामी सक्षम भइसक्यौँ, बजार पनि अलिकति विस्तारित भयो, कलाकारहरूले काम गर्ने शैली अथवा टिमअपको कुराहरूमा पनि मलाई अलिकति अनुभव पनि भयो, सिकाइ पनि भयो, सङ्गत पनि भयो, तपाईँहरूसँग चिनजान भयो। यो हिसाबले अहिले चाहिँ अब यी कथाहरू भन्ने समय हो र त्यसलाई चाहिँ अलि राम्रो तरिकाले कन्भे गर्न सकिन्छ भन्ने लागेर नै बनाएको होला सायद।
अब यो जस्तो बसन्तको हामीले ट्रेलर हेऱ्यौँ, 4 मिनटभन्दा लामो ट्रेलर छ होइन।
हजुर,
तपाईँले 62-63को सेरोफेरोमा नेपालमा हुने गरेको विभेद, त्यसपछि त्यसले निम्त्याएको परिस्थिति, धेरै कुराहरू बोल्न खोज्नु भएको छ। त्यो सिनारियो चाहिँ अहिले फेरि उक्काउँदाखेरि तपाईँलाई लाग्छ 82मा पनि तपाईँले 62मा जे कथा भन्न खोजिरहनु भएको थियो 62को, त्यो अहिले 82मा पनि त्यो अवस्था छ नेपालमा, त्यो पेरिफेरी छ?
होइन छ नि, त्यस्तो छ, अवस्था त छ होइन। अब कस्तो भने स्टोरीहरू के हुन्छ भने चाहिँ स्टोरीहरू ठ्याक्कै त्यही घटनालाई लिएर, एउटै घटनालाई लिएर भन्नुपर्छ भन्ने चाहिँ छैन कि। जस्तो समग्र कुनै पनि कन्टेन्टको मोरल के हो त, त्यसले भन्न खोजेको कुरा के हो त, होइन? त्यसले मैले कथा 62-63को पृष्ठभूमि तयार पारेँ भने त्यो कुराहरू चाहिँ त्यसले उठाउन खोजेको मोरल स्टोरी चाहिँ आज पनि कनेक्ट हुन्छ कि हुन्न त, आज पनि त्यो छ कि छैन त, र आज नरहेछ अरे ल आजको दिनमा चाहिँ तपाईँको विभेदै छैन, आजको दिनमा त्यस्तो जाति प्रथा नै छैन, केही छैन भने पनि त्यो एउटा इतिहासलाई नबनाउने, हामीले पृथ्वीनारायण शाहको कथालाई नबनाउने, हो किन भन्नु न। कथा त सिर्जना भन्ने कुरा त, सृजनशीलता त तपाईँले आजभन्दा ल मलाई चाहिँ तपाईँको यो काठमाडौँ, हामी काठमाडौँको पानी काटेर होइन मञ्जुश्रीले चाहिँ काठमाडौँ बनाउनु भयो भन्ने सुन्दाखेरि पहिलोपटक मैले काठमाडौँको बारेमा पढ्दाखेरि चाहिँ मलाई कस्तो रोचक लागेको थियो कि अब हेर्नु त, यदि हामीले काठमाडौँको त्यो पानी काटेर काठमाडौँ बनाएको, उपत्यका बनाएको कथा त अहिले बनाउनु पर्ने जरुरी त छैन नि त, होइन? जरुरीका हिसाबले त छैन नि त। तर यदि हामीले त्यो कथा भन्यौँ भने कति रोचक हुन्छ होला, होइन? कति रमाइलो हुन्छ होला भनेर भन्नु न, होइन?
तर एउटा चिज जस्तो तपाईँको ट्रेलर आएपछि मैले सोसियल मिडियामा देखेँ, प्रतिक्रिया आफ्नो तरिकाले गर्न पाइयो मान्छेहरूले होइन। कतिपयले भने प्रकाश सपुतले जहिले यो जातको कथा त्यो गीतबाट हुन्छ कि फिल्मबाट हुन्छ भन्नुहुन्छ, र बिर्सेका मान्छेले पनि फेरि ए नेपालमा जात छ, ए विभेद गर्नु पर्दो रहेछ भनेर फेरि बारम्बार सम्झाउने काम गरे प्रकाश सपुतले भनेर आरोप लगाउनेहरू पनि भेटिएन।
खै मलाई अचम्म लाग्छ, जस्तो मान्छेलाई के लाग्छ भने विजय सर, तपाईँलाई होस् या त हामीलाई काठमाडौँमा बसेर एउटा सुविधामा बाँचिरहेको मान्छेलाई, एउटा लिभिङ प्र्याक्टिसमा बाँचिरहेको मान्छेलाई चाहिँ अब यो जात प्रथा नै छैन, विभेदहरू नै छैन, अब कहाँ अब लैङ्गिक विभेद छैन पनि छैन, जातीय विभेद पनि छैन, ए गरिबी पनि हटिसक्यो, सबै विकास भइसक्यो, होइन, सबै कुरा ठिकठाक भइसक्यो भने जस्तो लाग्छ, होइन? त्यो सबै कुरा ठिकठाक भइसकेको छैन। पहिलो कुरा चाहिँ विषयका हिसाबले हुन त मेरो उद्देश्य चाहिँ घरिघरि जात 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 भनेर चाहिँ जातलाई प्रश्रय दिनु होइन, मैले जातको कुरा गरेकै छैन, मैले गरेको भनेको विभेदको कुरा हो र विभेद छैन भनेर तपाईँ भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ गलत छ, होइन? अब आज पनि विभेद छैन भनेर तपाईँ मजाले भन्न सक्नुहुन्छ, सक्नुहुन्न नि त। ती घटनाहरू घटिरहेका छन्, नवराजविकाहरू मारिएकै छन्, आज पनि काठमाडौँमा कतिपय अवस्थामा त्यो समुदायलाई चाहिँ अथवा कोठा पाउन गाह्रो नै छ, घटनाहरू छन् अथवा विभेद छ, तपाईँ हाम्रो चेतनामा पनि विभेद छ, कहीँ न कहीँ त्यो चेतनामा पनि विभेद छ। यस्ता कुराहरू बहस भइरहनुपर्छ र त्यसका समाधानका उपायहरू पनि खोजिरहनुपर्छ भन्ने हो। तर तपाईँले भने जस्तै बरु ती कथाहरूलाई भन्दाखेरि चाहिँ अब त्यही 62-63कै शैलीमा भन्ने कि आजको शैलीमा भन्ने, होइन? आजको अलिकति अग्रगामी, अलिकति परिवर्तनशील समयमा अलिकति अहिलेको कानुनलाई लिएर, अहिलेको व्यवस्थालाई लिएर, अहिलेको राज्यलाई लिएर, अहिलेको समाजलाई लिएर, अहिलेको समयलाई लिएर कथा भन्ने कि फेरि त्यही 60-62कै त्यही चाहिँ भनौँ न माग्न हिँडेको, पिँढीमा बसेको, आरन कमाएको यो कथाहरू मात्रै भन्ने कि त्यसलाई अलिक प्रगतिशील ढङ्गले, अग्रगामी ढङ्गले परिवर्तनको भाषाबाट भन्ने कुरा चाहिँ तपाईँले भनेको कुरा रिलेट गर्न सक्छु म, होइन? मैले भनेका कुराहरू चाहिँ दुःख मात्रै भयो कि वेदना मात्रै सुनाइयो कि भन्ने खालको आरोपलाई चाहिँ म स्वीकार्न सक्छु। तर जातको विषयमा कुरा गरिराखो भन्ने आरोप आइराखोस्, म गरि नै रहन्छु,
प्रकाश सपुत रोकिँदैन, यो कुरा भनिरहन्छ।
रोकिँदैन।
कहिलेसम्म तपाईँलाई यो कथा भन्नुपर्छ जस्तो लाग्छ?
जहिलेसम्म मलाई चाहिँ विभेद छ जस्तो लाग्छ म भनिरहन्छु, जहिलेसम्म चाहिँ विभेद छ जस्तो लाग्छ म भनिरहन्छु। अघि मैले तर एउटा सर्जकका हिसाबले, सृजनशीलताका हिसाबले चाहिँ भोलि नै विभेद हट्यो भने पनि यस्तो थियो है भनेर भन्छु।
फेरि देखाउनु पऱ्यो त्यो बेला पनि तपाईँले भन्नुहुन्छ।
अब हेरौँ न, मैले भनेँ नि, मलाई चाहिँ ल नेपाल एकीकरणको कथा भन्नु छ, अहिले जरुरी छ र छैन नि त, तर एउटा सर्जकले भन्न त पायो नि, तर विभेदको कथा त अहिले पनि जरुरी छ, यो त भनिरहनुपर्छ विजय सर, तपाईँहरूले पनि आवाज उठाइरहनुपर्छ, तपाईँहरूले पनि यस्ता विषयहरूलाई यसरी निरुत्साहित गर्ने अथवा यो विषय छ र अहिले किन यो विषयमा फिल्म बनाइरहेको, यो विषयमा किन बोलिरहेको भन्ने भन्दा पनि बरु यो विषयमा यसरी बोलौँ है भन्ने आइडियाहरू चाहिँ काम गर्न सकिन्छ। यो विषयमा ए प्रकाश सपुत, तिमीले चाहिँ सधैँ यो दुःख देखाउने, सधैँ चाहिँ यस्तो यस्तो गर्ने भन्दा पनि परिवर्तन भएका कुराहरूलाई पनि देखाएर यसरी प्रगतिशील तरिकाले सोच्नुपर्छ है भन्ने कुरा चाहिँ त्यो सुझावलाई चाहिँ म मनन गर्न सक्छु। तर जातको क्षेत्रमा जातको विषयमा कामै नगर्ने भन्ने चाहिँ होइन।
दर्शक कसरी बसन्त हेरिरहँदाखेरि त्यो सिनेमाले कसरी दर्शकलाई ग्र्याब गर्ला कि? तपाईँले जुन तपाईँको त 10 मिनटको 15 मिनटको भिडियो हेर्दाखेरि पनि दर्शकहरू मजाले कनेक्ट भएको अवस्था थियो, तर यहाँ त 2 साढे 2 घन्टा कनेक्ट गराउनु छ कि फरक त पक्कै पनि हुन्छ होइन?
फरक छ, फरक छ। त्यही हो, मेरो जे म्युजिक भिडियोको शैली छ, धेरैजनाले चाहिँ मलाई अब त्यही 10वटा गीत गाँसेर म्युजिक भिडियो फिल्म गीति कथा बनाउने त होला नि भनेर भन्नुभयो अरे भन्ने सुनेको थिएँ मैले, होइन?
फिल्म बनायो होला।
मलाई रमाइलो पनि लाग्यो, हुन पनि हो, त्यही हो होइन, त्यही हो, कथाहरू त्यही हो, शैली त्यही हो, प्राविधिक रूपमा अलिकति ह्युज छ, रिलिज गर्ने शैली फरक छ। युट्युबमा मैले फुत्त 10-15 मिनट बनाएर हाल्थेँ भने अहिले मान्छेहरूलाई इन्भाइट गर्नु छ, उनीहरूलाई हलसम्म आउने किन आउने त भन्ने खालेको त्यसको चाहिँ कारण खोज्नु छ र त्यो कारण मैले चाहिँ मेरो फिल्म मार्फत देखाउनु छ। त्यो अलिकति चुनौती चाहिँ छ। तर मलाई के चाहिँ विश्वास छ भने जसरी तपाईँले घरमै बसेर युट्युबमा मेरा गीतहरू मार्फत, मेरो स्टोरी टेल मार्फत इन्टरटेन गरिरहनु भएको थियो, त्यसमा कनेक्ट भइरहनु भएको थियो, यसपालि चाहिँ तपाईँहरूले अलिकति तपाईँको खुट्टाले पनि दुःख पाउने भयो, हलसम्म आएर त्यो कुरालाई चाहिँ मनन गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र तिनवटा टाइटल मैले यसलाई छुट्याएको छु कि बसन्तलाई चाहिँ एउटा संवाद, एउटा सङ्गीत अनि एउटा समाज, अथवा समाजलाई सङ्गीत र संवाद मार्फत मैले देखाएको छु बसन्तमा चाहिँ, बुझ्नुभयो नि। हाम्रो त्यो 62-63को समाज र आजको समाज पनि, आज पनि रुरल एरियामा जानुभयो भने त्यही नै छ, हाम्रो शिक्षा प्रणाली त्यही नै छ, यस्तै नै पोसाक छ होइन, यसरी नै चाहिँ अझै पनि स्कुल कति ठाउँमा कति टाढा टाढा छन्, आज पनि शिक्षा प्रणाली लगभग लगभग चाहिँ उस्तै उस्तै नै छ गाउँतिर जाने हो भने होइन। आज पनि गरिबी आज पनि छ, बेरोजगार आज पनि छ, परदेश जानुपर्ने बाध्यता आज पनि छ, जातीय विभेद आज पनि छ, लैङ्गिक विभेद आज पनि छ, आज पनि छ नि त त्यो कुराहरू त। त्यही कुराहरूलाई चाहिँ मैले सङ्गीत मार्फत र संवाद मार्फत एउटा कन्भर्सेसन गरेर पात्रहरूबीच र उनीहरूमा हुने परिस्थितिहरू मार्फत र एउटा त्यसलाई चाहिँ मान्छेलाई कनेक्ट गरोस् भनेर सङ्गीत मेरो पेसाको नेचर अनुसार सङ्गीत मार्फत, सो सङ्गीत र संवाद मार्फत हाम्रो समाजलाई हेर्नको लागि बसन्त हेरिदिनु होला।
समाज भर्सेस समाज के भन्न खोज्यो यो समाज भर्सेस समाज भनेर?
समाज भर्सेस समाज भनेको चाहिँ त्यही हो जस्तो अघि हामी बहस गऱ्यौँ नि, तपाईँ र म, तपाईँलाई लाग्छ कि यो जातको विषयमा कुरै गर्नु हुँदैन होइन, अब यो मेटिसक्यो, किन यो भनिरहनु भएको छ भनेर तपाईँ मलाई प्रश्न गर्नुभयो। मैले भने कि मेटिएको छैन, गर्नुपर्छ। एक हिसाबले त यो तपाईँ र म बिच भयो नि त, तपाईँ र म बिच भयो नि त, तपाईँ भर्सेस म भयो नि त। त्यस्तै चाहिँ तर तपाईँ पनि यही समाजमा जन्मिनुभयो, तपाईँको चेतना अथवा भनौँ न जसले विभेद गरिरहनु भएको छ उहाँहरूको चेतना पनि यही समाजले निर्माण गरेको हो होइन। उहाँहरूले विभेद गर्नुको कारण पनि मैले कहिले पनि मेरो चलचित्रमा पनि कसैलाई ब्लेम लगाएको छैन क्या। कुनै हुन्छ नि यो त बाहुन भएर यस्तो गरिस्, त छेत्री भएर यस्तो गरिस्, त ठुलो जात भएर यस्तो गरिस् भनेर भनेको छैन होइन, जस्तो सानो जात भएर यस्तो गरिस् यस्तो गरिस्, मैले त्यसरी चाहिँ क्याटेगोराइज नै गरेको छैन। बसन्तले चाहिँ यो चाहिँ चेतना निर्माणमा हाम्रो समस्या भयो, हाम्रा शासकहरूले, हाम्रा पुर्खाहरूले होइन, उनीहरूको खराब नियतका कारण वर्ग विभाजन भयो, वर्ण विभाजन भयो, जात व्यवस्था भयो र मान्छेहरूबिच विभेद सुरु भयो होइन। र त्यही चेतनामा एउटा समुदाय चाहिँ त्यही चेतनामा हुर्किँदै आयो होइन, तपाईँहरू त्यही चेतनामा हुर्किनु भयो, तपाईँको बुवाले गर्नुभयो, तपाईँको बाजेले गर्नुभयो, आमाले गर्नुभयो, यो गर्नुभयो, अनि तपाईँमा पनि पऱ्यो कि यो त यस्तै रहेछ भन्ने पऱ्यो। म एउटा समाजबाट हुर्किँदै आएँ होइन, तर मैले ब्लेम चाहिँ कहिले लगाएन, प्रकाश सपुतले पनि कहिले ब्लेम लगाएन कि आफ्नो समाजमा मेरो साथीले विभेद गर्यो भने पनि म उसँग झगडा गरिनँ कि, किनभने ऊ त्यही चेतनामा हुर्क्यो। अनि मेरो प्रश्न चाहिँ चेतनामा थियो समाज। अनि विभेद हुँदाखेरि चाहिँ विभेद भोग्नेहरूलाई मात्र समस्या हुँदैन कि, तपाईँ हेर्नुभयो भने होइन। जस्तो रिसेन्टली तपाईँको रुकुमको घटनामा जति दलितहरू मरेका छन् होइन, त्यतिकै गैर दलित एक दुईजना पनि मरे नि, अनि त्यसले अरू मान्छेहरूलाई पनि समस्या भयो नि त, जसले मारे उनीहरूलाई पनि उनीहरूको लाइफस्टाइलमा पनि उनीहरूको जीवनमा पनि प्रभाव त पऱ्यो नि त। सो यो व्यवस्थाले चाहिँ, यो चेतनाले, यो अन्धविश्वासले चाहिँ हामी सबैजनालाई असर गरिरहेको छ। सो यसलाई चाहिँ निर्मूल पार्नुपर्छ है। त्यो भयो भने हामी न बहस गर्नुपर्छ, न झगडा गर्नुपर्छ, न समाजमा लड्नुपर्छ, यो समाज भर्सेस समाज भएर लडिरहनु पर्दैन भन्ने खालको मेसेज चाहिँ बसन्तले दिएको छ।
बसन्त रिलिज भएपछि यसलाई दर्शकले कसरी बुझ्दै भने प्रकाश सपुतमा आत्मसन्तुष्टि मिल्छ होला।
त्यही पहिलो कुरा चाहिँ अलि बढी विभेदलाई देखाइएको हुनाले अथवा विभेदको विषयलाई उठाइएको हुनाले चाहिँ मान्छेहरूमा चाहिँ ए
यस्तो पनि रहेछ
यस्तो पनि रहेछ अथवा यो नभइदिए चाहिँ अझै ठिक हो यसले भन्न खोजेको कुरा चाहिँ भनिदिनु भयो भने पुग्छ होला।
है।
तर अब के हुन्छ नि, सिर्जनालाई लिने तरिका चाहिँ एउटा सर्जकको असफलता हो कि मेरो सिर्जनालाई यसरी बुझ्दै हुन्थ्यो भन्नु भनेको जसरी बुझ्न नि पाइयो एउटा, हो जसरी बुझ्न नि पायो।
जसरी बुझ्दा नि भयो, तपाईँले पस्किनु भयो, दर्शकले जसरी बुझ्दा पनि भयो।
मैले चाहिँ फेरि मैले त्यसलाई चाहिँ ए मैले यस्तो भन्न खोजेको भनेर व्याख्या गरिरहनु भनेको चाहिँ त्यो सर्जकको असफलता
कहिलेकाहीँ फेरि सर्जकलाई वा तपाईँ एउटा कलाकारलाई दर्शकहरूले आफ्नो तरिकाले बुझ्दाखेरि कहिले गाह्रो पर्छ नि।
पर्छ, धेरै गाह्रो पर्छ नि।
तपाईँलाई नै अहिले गाह्रो पर्यो दर्शकहरूको बुझाइले गर्दाखेरि, होइन?
हो,
भनेपछि मैले भन्न खोजेको यो चिजलाई यसरी बुझ्दै हुन्थ्यो भने त दिमागमा पक्कै पनि हुन्छ होला नि।
हुन्छ हुन्छ,
तपाईँले अहिले भर्खरै यति ठुलो एउटा गाह्रो बनायो समाजले तपाईँलाई, तपाईँले के भन्नु खोज्नु भएको थियो, कसरी बुझ्दै मान्छेले, होइन?
हजुर हो,
के थियो त्यो तपाईँले धेरै स्पष्टीकरण दिइसक्नुभयो, तर त्यो समाजको बुझाइ गलत थियो या तपाईँलाई लाग्छ कहीँ कतै म गलत थिएँ?
हजुर। होइन होइन, त्यो दुइटै होइन, त्यो चाहिँ समय अलिकति समय गलत थियो एक हिसाबले चाहिँ होइन। त्यो चाहिँ एउटा परिस्थिति सिर्जना भयो खासमा चाहिँ होइन। अब मैले त्यसलाई चाहिँ पहिलो कुरा चाहिँ विजय सर मैले प्रोसेसै गर्न सकिरहेको छैन, खास भइरहेको चाहिँ के हो, कसरी चाहिँ यो सब भइरहेको छ भनेर।
के हो?
अनि मैले त्यसलाई पछि राम्रो तरिकाले केलाएर हेर्दाखेरि चाहिँ अहिले हाम्रो समाज जुन अस्थिरता भइरहेको छ, हाम्रो समाजमा जुन सामाजिक सञ्जालमा मान्छेहरूमा आक्रोश देखिन्छ, अराजकता देखिन्छ एक हिसाबले भन्ने हो भने, जुन निराशा देखिन्छ, त्यसको सबै कुराको समाधान गर्ने भनेको त सरकारले हो त, त्यहाँको राज्य व्यवस्थाले हो नि त होइन। अनि सरकारमा जाने को हो त भन्दाखेरि त्यो समयलाई नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूले हो, उनीहरू मिलेर नै हाम्रो राजनैतिक संरचनाले नै उनीहरू बिच मिलेर सरकार निर्माण हुने हो होइन। अनि यो सबै कुराको समाधान गर्ने भनेको घुमिफिरी हामीले जनतालाई गाली गर्ने होइन नि त, नेताले त जनतालाई गाली गर्ने होइन कि, जहिले पनि जनताले नै नेतालाई प्रश्न गर्ने हो, सचेत गराउने हो। यदि नेताहरूले अथवा सरकारले, राज्य व्यवस्थाले चाहिँ आफ्नो जनतालाई सुसूचित गर्न सक्दैन, उनीहरूलाई स्थिर राख्न सक्दैन, उनीहरूलाई अराजकता बनाइरहेको छ भने त त्यसको दोष त त्यो समयको सरकारलाई जान्छ नि त, त्यो समयको नेतृत्वलाई जान्छ नि त। सो यो सबै कुराहरू मैले चाहिँ, मलाई गाली आयो, मलाई त्यो सोसियल मिडियामा तपाईँले कमेन्ट देख्नुभयो, तर म्यासेज बक्समा आउने गालीहरू जुन प्रत्यक्ष रूपमा चाहिँ आउने गालीहरू, त्यो गालीको शैलीहरू जुन छ त्यसले चाहिँ मलाई एकदमै अपमानित महसुस हुन्छ र एकदमै गहिरो असर गर्छ होइन। म 2-3 दिनसम्म चाहिँ निस्किनै सकेन, मलाई त्यसले एकदमै धेरै पीडा दियो होइन। तर समग्रतामा त्यसलाई व्यापक रूपमा बुझ्दाखेरि त त्यो गाली मेरो लागि थियो र थिएन नि त होइन। त्यो गाली मैले त अपराध गरेको त होइन, मैले परिवर्तनको जिम्मा त मैले लिएको छैन, मैले जनतामा आशा त बाँडेको छैन होइन, मैले त गर्छु भनेर गरेको त छैन, मैले भ्रष्टाचार गरेको त छैन, मैले कुनै दलमा आबद्ध भएर फलानु दललाई जिताउँ भनेर चुनावमा भोट मागेको त छैन होइन। त्यही भएर मैले चाहिँ, म त बिचमा बसेर, म त न जनताको न सरकारको, म बिचमा बसेर जनतालाई पनि तिमीहरूको चेतनामा यो यो कुरा छ है भन्ने खालको आफ्नो चेतनाले भ्याएसम्म, म पनि यही समाजको उपज हुँ, मैले सोचेको कुरा सही हो भन्ने पनि होइन होइन। यही समाजमा हुर्किएँ, मेरा चेतना पनि निर्माण हुँदैछ। समग्रमा सृजनशीलताको हिसाबले म अरूभन्दा अलिकति एक्स्ट्रा अर्डिनरी हुन सकौँला, तर मेरो सोच्ने थट प्रोसेस त यही समाजले निर्धारण गर्ने हो नि त होइन, यही समाजमा मैले सिक्ने हो नि त।
एक्ज्याक्टली।
सो मैले सिकेका कुराहरूलाई चाहिँ अलिकति मैले प्रश्न गर्ने र यता सुसूचित गर्ने, मेरो एउटै मात्र उद्देश्य भनेको के हो भने समाजलाई सुसूचित गर्ने, शासन व्यवस्थालाई प्रश्न गर्ने, त्यति मात्रै मेरो उद्देश्य हो। मेरो व्यक्तिगत कुनै पनि स्वार्थ छैन। म आजको दिनसम्म कुनै राजनीतिक दलसँग प्रत्यक्ष आबद्ध छैन, कुनै व्यक्तिको अनुयायी भएर म हिँडेको छैन। म आत्मविश्वास भएको मान्छे हो, म आँट भएको मान्छे हो, म मेरो सिर्जना। तर मेरो शैली भनेको के हो भने मेरो शैली गाली होइन विजय सर, मेरो शैली चाहिँ अराजकता होइन, मेरो शैली चाहिँ समीक्षा हो, मेरो शैली चाहिँ प्रश्न हो, मेरो शैली चाहिँ कला हो, मेरो शैली चाहिँ भाषा हो। म भाषा, कला, साहित्यमा काम गर्ने मान्छे। सो तपाईँले त्यो दिनको भाषण पुरा सुन्नुभयो भने पनि मैले अगाडि कलात्मक ढङ्गले अलिक फुर्काई, अलिकति त्यो प्रस्तुतिमा अलिकति बढी फुलबुट्टा देखियो होला, तर त्यसले भन्न खोजेको जुन व्यक्तिगत कुराहरू थियो सर हेर्नुभयो भने त यात्रा त त्यस्तै हो नि त।
एउटा प्रेरणादायी यात्रा त छ नि त होइन। तर मैले त्यसलाई कहाँ लगेर टुङ्गाएको छु भने, तर तपाईँहरूको यो सबै योगदान, यो सबै तपाईँहरूको यो आन्दोलनदेखि जे तपाईँहरूले गर्नुभयो, यदि यो समयमा तपाईँहरूले हाम्रो अहिलेको जनताको लागि राइट काम गर्न सक्नु भएन भने चाहिँ यो तपाईँ जतिसुकै सङ्घर्ष गर्नुहोस्, जतिसुकै यात्रा पार गर्नुहोस्, जति पटक प्रधानमन्त्री हुनुहोस्, तपाईँलाई गलत मूल्याङ्कन हुन्छ, तपाईँहरूको त्यो योगदान फितलो हुन जान्छ। त्यसैले अहिलेको समय तपाईँको कार्यशैली चाहिँ सुध्रिन जरुरी छ भनेर मैले त्यो भाषणको अन्त्य गरेको थिएँ। मैले त्यहाँ प्रश्न पनि छोडेको थिएँ, तर त्यो अन्त्य हेर्ने चलन छैन।
अहिले अन्त्य हेर्ने चलन छैन, त्यो कुरा हेर्ने चलन छैन।
तर म ब्लेम गर्दिनँ कसैलाई, म कसैलाई ब्लेम गर्दिनँ। तपाईँले पत्रकारिता गरेको समाज, मैले गीत गाएको समाज, हाम्रा अहिलेका नेतृत्वले शासन गरेको समाज, हामीले किन सुसूचित गर्न सकिरहेका छैनौँ, राम्रो बनाउन, शासन व्यवस्था राम्रो बनाउन सकिरहेका छैनौँ, मान्छेहरूलाई किन यस्तो अराजक बनाइरहेका छौँ भन्ने कुराको जिम्मेवारी चाहिँ तपाईँ हामीले अलि अगाडि बसेर काम गर्ने मान्छेहरूले लिनुपर्छ। म जनतालाई त कहिले पनि ब्लेम गर्दिनँ। उहाँहरूको चेतना चोर बन्नुको पनि कारण हुन्छ कि एउटा फिलोसोफरले के भन्नुभएको छ भने मान्छे त्यसै चोर हुँदैन कि, त्यो चोर बन्नमा चाहिँ समाजको पनि भूमिका हुन्छ, त्यो समयको पनि भूमिका हुन्छ, त्यो राज्य व्यवस्थाको पनि भूमिका हुन्छ। उसलाई चोर हुन बाध्य बनाउने चाहिँ राज्यले हो क्या। त्यही भएर चाहिँ हामीलाई अहिले फेसबुकमा अराजक बन्न, फेसबुकमा गाली लेख्न होइन, हाम्रो समाजमा यस्तो अस्थिर बनाउन, बेरोजगार बनाउन, हामीलाई निराशाजनक बनाउन, यस्तो आक्रोश बनाउने र उनीहरूलाई त्यो आक्रोशबाट मुक्त गर्ने काम पनि सरकारको हो क्या। त्यही भएर म जनतालाई चाहिँ ब्लेम गर्दिनँ।
एउटा चिज जस्तो तपाईँले आफ्नो करियरको ग्राफ हेर्नुभयो भने मलाई लाग्छ तपाईँले गलबन्दी गीतहरू निकाल्दाखेरि एकदमै मलाई चाहिँ प्रकाश सपुतलाई गाली नै आउँथेन कि, एकदम मैले तपाईँलाई एकदम धेरै कमेन्ट्सहरू हेर्दाखेरि एकदमै तपाईँलाई यस्तो गजब कि समाजको गीत भन्थेँ, तर अहिले आउँदाखेरि गाली ताली उस्तै उस्तै खालको छ कि। तपाईँले यो ग्राफलाई कसरी हेर्नुहुन्छ भनेको तपाईँ आफ्नो करियर र यो जुन दर्शकले जुन तपाईँलाई हेरिरहेछन्, कहिले एकदमै धेरै गाली कहिले एकदमै धेरै ताली, यो मिक्स छ नि, त्यो ग्राफलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, म चाहिँ जस्तो मैले एकदमै आफूलाई व्यक्तिगत रूपमा चाहिँ म यो गाली चाहिँ मलाई हो भन्ने कुराको फिल भएको, अथवा मलाई आफूलाई चाहिँ ओहो यो दुईवटा काम चाहिँ अलि गलत समयमा पर्यो है, अलि राम्रो भएन है भन्ने लागेको चाहिँ पूर्णबहादुरको सारङ्गीको जुन गालीहरू थियो सहयोग गरेन भन्ने विवाद र अहिलेको यो विवाद चाहिँ मेरो व्यक्तिगत कारणले अथवा मेरो व्यक्तिगत व्यवहारले अथवा मेरो व्यक्तिगत समय परिस्थितिले चाहिँ व्यक्तिगत संयोगहरूले आएको गाली हो होइन। त्यहाँभन्दा अगाडिका गालीहरू चाहिँ गाली होइनन्, ती चाहिँ समीक्षा थिए होइन। ती चाहिँ मान्छेहरूलाई मैले आफ्नो धारणा राखेँ कुनै विषयप्रति र मान्छेहरूले अर्को एङ्गलबाट आफ्नो धारणा राख्नुभयो, ती सिर्जनाप्रतिका गालीहरू हुन्, समीक्षा हुन्। त्यो चाहिँ भोलि म मरेँ भने पनि आइरहन्छन् कि त्यो, बुझ्नुभयो नि। म मरेँ भने पनि मेरा सिर्जनाहरूमाथि बोला मायामा यसले काठको बाकसमा निराशाजनक कुरा गर्यो, गलबन्दीहरूको भाका चोर्यो होइन, पिरमा चाहिँ माओवादीलाई यस्तो देखायो, सकम्बरीमा छोरी मान्छेलाई यस्तो देखायो होइन, अनि के अरे बदला बरेलीमा मिथको कुरा गर्यो होइन, एउटा चाहिँ अन्धविश्वासको कुरा गर्यो भन्ने यो कुराहरू चाहिँ म मरेँ भने पनि आइरहन्छन्।
एक्ज्याक्टली।
तर म जिउँदा हुँदासम्म चाहिँ मान्छेहरूमा मेरो व्यवहारले, मेरो विचारले चाहिँ गलत इम्प्रेस नपरोस्, अथवा म त्यस्तो जीवनमा शान्तपूर्ण भएर मेरा सिर्जनाहरू जतिसुकै अराजक हुन् होइन, मैले गरेका कामहरू मलाई गाली गर्नु पर्यो भने पनि माध्यम होस् कि यो सिर्जना मेरो नामभन्दा पनि पिरलाई लिएर गाली गरियोस् आफ्नो ठाउँमा छ, मेरो सकम्बरीलाई लिएर गाली गरियोस् आफ्नो ठाउँमा छ। तर यसपालि चाहिँ म आफै स्वयं हाबी भएँ, एउटा प्रकाश सपुत व्यक्तिका रूपमा चाहिँ म अलि बढी यो बिचमा चाहिँ नकारात्मक इम्प्रेस भयो, त्यो कुराले चाहिँ म अलिक दुःखी छु। र म आगामी दिन म सोच्न चाहिँ सक्दिनँ त्यस्तो कन्सियस भएर यो गऱ्यो भने चाहिँ गाली पाइन्छ होला, यो गऱ्यो भने चाहिँ ताली पाइन्छ होला भनेर त्यसरी चाहिँ सोच्दिनँ खासमा, टु बी अनेस्ट होइन। मलाई त्यो समयमा त्यो गर्नु राम्रो थियो। अब जस्तो पूर्णबहादुरको सारङ्गी मैले चाहेर पनि मैले त्यतिखेर सहयोग गर्न पाइनँ होइन, म चाहेर पनि त्यहाँ जान पाइनँ, तर त्यो कुरा चाहिँ क्लियर नै थियो। मैले आफ्नो कुरा राखेको थिएँ, म आउन पाउँदिनँ है, भ्याउँदिनँ है भनेर पेपरमा पनि छ, कानुनी रूपमै जाने भने पनि मैले उहाँहरूलाई दुःख दिन सक्थेँ अथवा आफ्नो कुराहरू सम्झौताहरू अनुसार जान सक्थेँ होइन, तर म गइनँ। अनि एउटा सोझो मान्छेले सधैँ गाली पाउँछ, म एकदम इमान्दार मान्छे हो, त्यही भएर मलाई भइरहेछ
तपाईँलाई लाग्छ कहिलेकाहीँ म मान्छेलाई हुन्छ नि त, मलाई किन मान्छेले गाली गरिरहेछ, म यति ऊ छु, आफ्नो इमान्दार तरिकाले काम गरिरहेको छु, तर पनि मान्छेले मलाई किन गाली गर्छ भन्ने थिङ्किङ आउँछ दिमागमा कहिले?
होइन। आउँदैन, किन आउँदैन भने जस्तो त्यो गालीको पनि कारण छ नि त होइन। जस्तो भित्र भएको के हो त्यो बुझाउनै सकिँदैन अनि भन्नै सकिँदैन होइन। एउटा कुरा चाहिँ किन गलत बुझिरहेको होला भने जस्तो चाहिँ लाग्छ होइन, तर चाहिँ जस्तो बाहिरबाट हेर्दाखेरि त सर यो दुइटै घटनामा हेरौँ न, दुइटै घटनालाई हेरौँ, अलि बढी आयो। गीतहरूको कुरा त त्यो छोडिदिनुहोस्, त्यो मेरो आफ्नो तर्क छ।
गीत त आफ्नो पाटो भयो।
यदि म कसैसँग गएर तर्क गर्न मेरो सिर्जनाको शक्ति मैले भने मैले व्याख्या नगर्ने मात्रै हो होइन, व्याख्या नगरौँ मैले जे सोचेँ मैले गरेँ, पीरको व्याख्या सकम्बरीको व्याख्या गरिबस्ने होइन, सर्जकले स्वतन्त्र छोडिदिने हो, त्यसको विषयमा कुरा भइरहन्छ। मैले भने म नभए पनि त्यसको विषयमा भइरहन्छ। तर यो दुईवटा घटनाले चाहिँ के भन्नुभएको थियो तपाईँले आफूलाई चाहिँ?
तपाईँलाई मलाई चाहिँ किन मान्छेले गाली गरिरहेको छ भन्ने दिमागमा आउँछ?
ए होइन, बाहिरबाट हेर्दाखेरि त ए आफू फिल्म खेल्ने, पैसा लिने, त्यसपछि चाहिँ प्रमोसनमा नआउने भन्ने खालको इम्प्रेस पऱ्यो भने त अभियसली गाली गर्न मन लाग्छ नि त। म बाहिरबाट हुन्थेँ भने पनि ए तैँले फिल्म चाहिँ खेल्ने अनि प्रमोसनमा नजाने भनेर मैले गाली गर्थेँ होला। तर सत्य त्यो होइन, सत्य त्यो होइन नि त, होइन? सत्य त अर्कै हो। अनि यो कुरामा पनि मान्छेहरूले चाहिँ ए तँ एउटा व्यक्तिको झोले अथवा एउटा व्यक्तिको चाहिँ हनुमान रहेछस् भन्ने खालको उहाँहरूको बुझाइ पऱ्यो, तर सत्य त्यो होइन, होइन?
डर छ तपाईँलाई? मान्छेले एकदम धेरै सोसियल मिडियामा चाहिँ बसन्तलाई बहिष्कारै गर्नुपर्छ भनेर पनि म्याक्सिमम् कमेन्ट छ, त्यो कुरा डर छ नै?
बाहिरबाट हेर्दा डर त छ, डर त छ, डर त लाग्छ नि, डर त लाग्छ।
मान्छेले भोलि फिल्म बहिष्कार गर्छन् कि भन्ने डर छ?
अनि गरिरहनु भएको छ धेरैजनाले होइन, भनी पनि रहनु भएको छ हामी हेर्दैनौँ भनेर।
म्याक्सिमम् देखिरहेको छु मैले।
त्यसले मलाई अलि बढी चाहिँ मान्छेहरूको अलरेडी धारणा बन्यो भने एटलिस्ट त्यही त मैले अघि भन्न खोजेको कुरा त्यही थियो कि विजय सर, खासमा चाहिँ मेरो सिर्जनाहरू हाबी होस्, सिर्जनाको कुरामा ऊ होस्, होइन? जस्तो मेरो व्यक्तिगत व्यवहारले विचारले गर्दाखेरि चाहिँ एउटा सिर्जनामाथि अन्याय हुन्छ नि त फेरि, होइन? अनि मान्छेहरूले त्यो गरिदिँदाखेरि चाहिँ खासमा ट्रेलर कस्तो आयो, गीत कस्तो आयो, कस्तो कथा भनिरहेका छ भन्नेतिर मान्छेहरूलाई रुचि नै भएन। अलरेडी मेरो नाम सुन्ने बित्तिकै बहिष्कार भन्ने हो भने त सिर्जना त मऱ्यो नि त। त्यसको लागि मैले के नै गर्न सक्छु र भनौँ न, होइन? मैले जस्तो सिर्जनामाथि कुरा हुन्थ्यो भने होइन है यो यस्तो भएको हो, यो यस्तो भएको हो भनेर भन्न सक्थ्यो होला। तर उहाँले एउटा व्यक्तिगत रूपमा प्रकाश सपुतले गरेका हरेक कामहरूलाई नै व्यक्तिमाथि नै धारणा बनाइदिनु भयो भने चाहिँ त्यसले चाहिँ अलिक अप्ठ्यारो चाहिँ हुन्छ,
तपाईँ आफूलाई कतिको, म चाहिँ कतिको स्ट्रङ मान्छे जस्तो लाग्छ कि तपाईँलाई डर लाग्छ बढी?
होइन? व्यक्तिगत रूपमा चाहिँ अलि म अलि कमजोर मान्छे हो, मेरो संवेदनाहरू चाहिँ अलिक कमजोर छ, संवेदनशील मान्छे हो म चाहिँ, अलि भावुक मान्छे हो म। यो विवादहरू यस्तोहरू इन्जोय गर्न सक्दिनँ, होइन? म चाहिँ व्यक्तिगत रूपमा मान्छेहरूसँग मैले भने नि अघि, म मान्छेहरूलाई कराउन सक्दिनँ, म झगडा गर्न सक्दिनँ। मेरो शैली भनेको भाषा हो, साहित्य हो, सौन्दर्य हो, होइन? म कोहीसँग बहस गर्नु पऱ्यो भने पनि मेरो धेरै साथीभाइ पनि छैन, होइन? म त्यस्तो आउटस्पोकन अथवा यस्तो एकदमै कम्पनी चाहिने रमाइलो गर्ने मान्छे पनि होइन। स्वभावको हिसाबले पनि म अलिकति सेन्सिटिभ, अलिकति भावुक मान्छे हो। मलाई कसैलाई जस्तो आफ्नो राम्रो तपाईँले भने जस्तै स्ट्रङ यस मानेमा छु कि म आफ्नो लागि चाहिँ सोच्न सक्छु, होइन? आफ्नो आइडियाहरूमा चाहिँ मलाई फिल्म बनाउनु छ भने मैले यत्रो टिम बनाएँ, कलाकारहरू जम्मा गरेँ, प्रड्युसरहरू खोजेँ, स्क्रिप्ट लेखेँ, आफ्नै नेतृत्वमा आफै डिरेक्सन गरेँ, यति सबै कामहरू गरिरहेको छु। अहिलेसम्मको देश विदेश घुमिरहेको छु, कार्यक्रमहरू गरिरहेको छु, सिर्जना गरिरहेको छु। यति विवादहरू आउँदा पनि आफूलाई मानसिक रूपमा तयार गरेर काम गरिरहेको छु भने स्ट्रङ भन्न मिल्छ होला जहाँसम्म म स्ट्रङ नै हो, होइन? तर कमजोरी यस मानेमा कि म चाहिँ मलाई यस्ता कुराहरूले चाहिँ एकदमै गहिरो असर गर्छ। मैले अहिले चाहिँ मैले भने मैले प्रोसेसै गर्न सकिरहेको छैन। फिल्मलाई लिएर म जति उत्साहित थिएँ, जति ममा चाहिँ ल एउटा राम्रो कथा भन्न पाइयो, यो दर्शकहरूसम्म पुग्यो भने मलाई अर्को कथा भन्न प्रेरित हुन्थ्यो भन्ने थियो भने अहिले चाहिँ अलिअलि मनमा चाहिँ डर लागिरहेको छ कि मैले अरू टिमहरूलाई दुःख जोडिरहेको छु, होइन? मेरो कारणले चाहिँ कलाकारहरूको करियरमा केही प्रश्न गरिन्छ कि, प्रड्युसरहरूको पैसा डुब्छ कि, अथवा जति मान्छेहरूले एफोर्ट लगाइरहनु भएको छ त्यो एफोर्ट चाहिँ खेर जान्छ कि भन्ने खालको डर चाहिँ लागिरहेको छ। तर मलाई मेरो सिर्जनालाई लिएर चाहिँ म कन्फिडेन्स छु, होइन? मानव 10जनाले हेरिदिनु भयो भने पनि 5जनाले राम्रो भनिदिनुहुन्छ होला भन्ने कुरामा चाहिँ, 5जना मान्छेलाई भए पनि छुन्छ होला भन्ने कुरामा चाहिँ म कन्फिडेन्स छु। तर जुन किसिमको वातावरण तयार भएको छ त्यसले गर्दाखेरि चाहिँ अलिकति यो कुरालाई आउट अफ the control जस्तो भइरहेको छ कि मैले उहाँलाई चाहिँ ल बहिष्कार गर्छु तेरो फिल्म हेर्दिनँ, किन हेर्ने भनेर सोध्नु भयो भने चाहिँ मैले भन्न सक्छु, हेर्नु न यार, गीत छ, सङ्गीत छ, हामी यत्रो होइन हिरो हिरोइन छौँ, स्वस्तिमाजी हुनुहुन्छ, म छु, अरू कलाकारहरू हुनुहुन्छ, एउटा राम्रो छ नि फिल्म हेर्नु न भन्न सक्छु, होइन?
एक्ज्याक्टली एन्सर छ।
तेरो फिल्मै हेर्दिनँ जा भनिदिनु भयो भने त के भनेर।
तर त्यस्तो नभन्नु होला दर्शकले, किनकि राम्रो फिल्म आएपछि दर्शकहरूले फिल्म हेर्नुहुन्छ।
त्यस्तो भन्नुहुन्न। नेपालीहरू धेरै अहिले चाहिँ धेरै स्मार्ट भइसक्नु भयो कि उहाँहरूलाई थाहा छ। यो धेरैजनालाई के थाहा छ भने अब कतिपयले इन्जोय गर्नुहुन्छ होला, मैले ब्लेम चाहिँ लगाउँदिनँ होइन, कतिपयले गाली गर्दा के गर्दा इन्जोय गर्नुहुन्छ होला, त तपाईँहरूको कुरा भयो। तर चाहिँ नेपालीहरूको मन चाहिँ एकदमै सफा छ कि उहाँहरू चाहिँ बिस्तारै बुझ्दै जानुहुन्छ कि यो बिचरा यसको के दोष छ र, होइन, यसले त अरूलाई राम्रो भने त हो होइन, अरूको पनि कोही व्यक्तिलाई राम्रो भने हो, होइन। गाली त अब गाली गरौँ भन्ने त गाली गर्नु पनि सकिन्छ नि त होइन, तर त्यसरी इन्टेन्सन नराख्ने, कसैको प्यारो हुनलाई, कसैको राम्रो हुनलाई पनि नगर्ने, कसैको नराम्रो हुनलाई पनि नगर्ने। मैले तपाईँलाई पनि त्यही सल्लाह दिन चाहन्छु, इन्टेन्सनली चाहिँ केही नगर्नु होला भन्ने।
तपाईँलाई ब्याक टु ब्याक फिल्मले अफर गरिरहेको छ नि, तपाईँले साइन गरे गरे हुनुहुन्छ। माइतीघरपछि साइन गर्दिनँ भएपछि भन्नुभएको थियो, परालको आगो गर्नुभयो। के रिजन थियो यो एकदम back to back film sign गर्नुको कारण चाहिँ?
एकताल यसो हिरो भइराखौँ न भन्ने हिसाबले होइन। अब आफ्नो मात्रै काम गर्दाखेरि चाहिँ फेरि आफ्नो फिल्म त जसले पनि बनाइहाल्छ भने जस्तो हुन्छ भनेर यसो अरूको फिल्म गर्दाखेरि चाहिँ यो पनि चलेकै हिरो हो भन्नलाई
40 लाख पारिश्रमिक लिनुहुन्छ तपाईँले,
होइन। त्यस्तो हल्लाहरू त भइरहेको छन्
के छ तपाईँको पारिश्रमिकको अवधारणा चाहिँ कस्तो छ भन्नु?
होइन, त्यस्तो केही छैन मेरो। पैसा एकदमै गौण हुन्छ मेरो चाहिँ, पारिश्रमिक नलिने होइन होइन, पारिश्रमिक लिएरै काम गरिन्छ, तर त्यस्तो ठिकै छ आफ्नो भूमिका अनुसार, आफ्नो समय अनुसार
बलेको बेला फिल्म गरौँ भन्ने हो अहिले।
होइन। होइन, एक दुईवटा राम्रो आइडियामा काम गरौँ न भन्ने मात्रै हो। फिल्ममा फ्यामिली अलिकति फिल्म फ्यामिली बढाऊँ भन्ने पनि हो, फिल्म क्षेत्रमा आइहाल्यो होइन।
तपाईँले
एक दुईवटा अरूको काम गरिसकेपछि चाहिँ यो म यो क्षेत्रको पनि हो भनेर उहाँले एडप्ट गर्नुहुन्छ भन्ने मात्रै हो।
लाग्छ तपाईँलाई जति बेला तपाईँले परदेशी गर्ने हल चर्चा भइरहँदाखेरि 1-2 वर्षमै यो खालको माहौल, मेरो नाम चलेका हिरोहरू बराबर वा त्योभन्दा बढी मेरो डिमान्ड, यति धेरै फिल्म ब्याक टु ब्याक, त्यो पनि टप टप ब्यानरका दिमाग थियो त्यो बेला? आउँथ्यो त्यस्तो गीत गाइरह मान्छे तपाईँ?
फिल्म खेल्छु भन्ने चाहिँ थियो होइन, फिल्म गर्छु भन्ने चाहिँ थियो, तर त्योभन्दा बढी चाहिँ म फिल्म बनाउँछु भन्ने थियो कि खासमा चाहिँ। मैले यसरी म अरूको फिल्ममा अब फिल्म चाहिँ पहिले जस्तो परदेशी गर्ने बेलामा गलबन्दी पछाडि नै मान्छेले धेरैले अब मेरो म्युजिक भिडियोमा आफ्नो प्रस्तुति देखेर, अभिनय देखेर अथवा मेरो कन्फिडेन्स देखेर त्यतिखेर नै एकदमै धेरै फिल्महरूको अफर नगर्नु भएको होइन, होइन गर्नुभएको हो। तर मैले आफैले नै फिल्म बनाउँछु भन्ने अठोट लिएर बसेको भएर चाहिँ मैले फिल्म नगरेको हो होइन। अनि बसन्त बन्ने भइसकेपछि अथवा यसको काम सकिएपछि ल गरौँ न त भन्ने हिसाबले गरे हो। र राम्रो राम्रो प्रोजेक्ट भएर टिम राम्रो लागेर कथा राम्रो भएर जस्तो अब पूर्णबहादुरको सारङ्गी पनि एक हिसाबले राम्रो भयो होइन, कमर्सियल बवाल भयो, त्यसमा कहीँ न कहीँ जोडिन पाइयो नि त जे भए पनि होइन।
बवालै भयो।
भित्र जे जे गुनासाहरू तिता पिराहरू एउटा पात्र हुन पाइयो भनेपछि त मैले राम्रै काम कथा छाने रहेछु।
ऐतिहासिक फिल्मको हिरो हुन पाइयो, एउटा पात्र हुन पाइयो।
मेरो अभिनय छोडिदिनुहोस्, तर मैले त्यसमा काम गरेर नराम्रो त गरिनँ नि त, गरेर गरिनँ नि त होइन।
गर्नु
बसन्त आफ्नै भइहाल्यो। सोल्टिनी भन्ने चलचित्र आउँदैछ, त्यसमा मैले एउटा भिन्न पात्र भएर भूमिका निर्वाह गर्न पाएको छु। हरिबहादुरको जुत्ता लेजेन्ड हरि सरहरूसँग काम गर्ने मौका मिल्यो होइन। माइती घर आउँदै परालको आगो, यी सबैको आफ्नो आफ्नो विशेषता छन्। अब यसपछि चाहिँ सोच्नु पर्ला,
गीत सङ्गीतमा फेरि म फर्किन्छु, टुरमा जान्छु भन्नुभएको थियो। तपाईँले त 82 सालमा पनि तपाईँ टुरमा जान गीत सङ्गीतमा फर्किन भ्याउनुहुन्छ जस्तो लागिरहेको छैन मलाई।
फर्किने हो। त्यो भएन भने त मलाई मेरो जीवनै अधुरो हुन्छ। दर्शकहरूसँग कनेक्ट भइनँ, म स्टेजमा गइनँ भने त मलाई कहिलेकाहीँ त अब यस्तो पनि लाग्छ कि यो बिचमा म यो वर्ष कार्यक्रमहरू गरिनँ नि त होइन, अनि मलाई ठ्याक्कै अब ब्याकफायर भयो, मतलब अलि बढी सोसियल मिडियाहरूमा गाली देखिन थाल्यो नि त होइन। अनि मलाई चाहिँ त्यही मैले स्टेज कार्यक्रमहरू नगरेको पाप लाग्यो हो कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ। म सधैँ दर्शकहरूसँग कनेक्ट भइराखेँ नि त, स्कुल टाइमदेखि नै म पर्फर्मेन्स आर्टबाट आएँ भनेको स्टेजमा गीत गाउँदै आएँ होइन। अनि आफ्नो गीतहरू चलेपछि पनि देश विदेशमा, म नेपालको कुना काप्चामा, विदेशमा सानोतिनो प्रोग्राममा दुःख सुख सहेर 3-4 वर्ष लगातार कार्यक्रमहरू गरियो। अनि सधैँ दर्शकहरूसँग ग्राउन्ड लेभलमा बसेर कनेक्टेड भइयो होइन। अनि अहिले आएर चाहिँ यता यहीँ काठमाडौँमा फिल्म क्षेत्रमा मात्रै रोमलिँदाखेरि चाहिँ दर्शकहरूको त्यो अलिकति पाप लाग्यो हो कि गाली मात्रै आउँछ त के भयो? विजयजी गाली मात्रै गर्नुहुन्छ तपाईँले
सायद बसन्तले तपाईँलाई त्यो गालीबाट ब्याक गराउला, तर दर्शकको बुझाइ आफ्नो तरिकाको छ, त्यो बुझाउन सकियो भने सायद दर्शकले बुझ्नुहुन्छ।
होइन। सबभन्दा यस्तो हो, जस्तो आफ्नो इन्टेन्सन रङ हुनु भएन क्या, आफ्नो गलत नियत नराम्रो हुनु भएन होइन।
एक्ज्याक्टली।
मेरो चाहिँ नियत राम्रो नराम्रो छैन नि त। अनि त्यही भएर चाहिँ अहिलेसम्म मलाई सुरुबाटै लाग्थ्यो कि मलाई अनि अरूले मान्छेले त यस्तो गाली खान्छस् र पनि टिकिरहेछस्, व्यस्त छस्, काम पाइरहेछस्, मान्छेहरूसँग त्यो राम्रै छ के हो भन्ने हो भन्दाखेरि चाहिँ मेरो नियत नराम्रो छैन होइन। मैले कसैलाई चाहिँ राम्रो, एकदमै राम्रो भन्ने, कसैलाई नराम्रो भन्ने गर्दिनँ। मैले अघि नै भनेँ नि, म बिचमा रहेर काम गर्छु। मलाई एउटा सर्जकका हिसाबले आफ्नो दृष्टिकोण पस्किन्छु र त्यो दृष्टिकोणले कसैलाई असर गरिरहेको छ भने फेरि समीक्षा पनि गर्छु र कतिपय अवस्थामा त मैले करेक्सन पनि गरेको छु। यस्तो त गरिँदैन त नर्मल्ली। मेरो हर्ट, म व्यक्तिगत रूपमा चाहिँ अलिकति आफूलाई कमजोर भनेको चाहिँ कहिलेकाहीँ म अरूको दृष्टिकोणबाट आफूलाई हेर्न थाल्छु कि तपाईँको रिपोर्टहरू हेर्दाखेरि कहिलेकाहीँ चाहिँ यार विजय सरले भनेको सही हो क्या यार, म गलतै हो क्या हो भने जस्तो लाग्छ।
खुसी लाग्यो हेर्नु हुँदो रहेछ।
गाली हेर्नु पऱ्यो नि।
ओके, ठिक छ, होइन ठिक छ। बसन्त लास्टमा, अब बसन्त भन्ने सिनेमा तपाईँको सेन्ट्रल क्यारेक्टर हो होइन, हाम्रो स्वस्तिमाजी पनि हुनुहुन्छ, थुप्रै कलाकार छन्। अब यो सिनेमाबाट कलाकार जन्मँदै पनि छन्, तपाईँ त्यसको पनि एउटा ऊ छ, त्यो लिनुपर्ने छ, तपाईँले चुनौती पनि लिनुपर्ने छ।
चुनौती।
त्यसमाथि एउटा यस्तो कथा भन्नुपर्ने छ जुन कथाले साँच्चीकै प्रकाश सपुतले चाहिँ यो कथा प्रकाश सपुत बाहेक अरूले भन्न सक्दैन भन्ने खालको दर्शकलाई फिल पनि हुनुपर्नेछ। त्यो कुरामा खरो उत्रिनुहोस्, मेरो शुभकामना छ।
धन्यवाद, thank you so much. र एउटा राम्रो सिर्जनामाथि तपाईँहरूको साथ सपोर्टको अपेक्षा पनि राख्दछु। त्यही नै हो।
हस्, thank you very much.
Thank you.